प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सीधा कुरामा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। कार्यक्रम सीधा कुरा तपाईँले काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा सहित देशका विभिन्न रेडियो स्टेशनबाट एकैपटक सुनिराख्नु भएको छ। सँगै तपाईँले यो कार्यक्रम cfmonair.com र radiosaarangi.com अनि हाम्रा सामाजिक सञ्जालबाट पनि एकैपटक सुनिराख्नु भएको छ। कार्यक्रम सीधा कुरामा समसामयिक विषयवस्तुमा हामी बढी केन्द्रित रहेर संवादमा जोडिने गरेका छौँ र आजको श्रृङ्खलामा भने खास गरी नेपाल र भारत र चीन बीचमा अहिले एउटा विषय प्रवेश भएको छ। खास गरी भारत र चीनले नेपालको सहमति बिना चाहिँ एउटा सहमतिमा हस्ताक्षर भएको छ। लिपुलेक सम्झौतामा दुई देश बीचमा चाहिँ सहमति भइसके पछाडि यो विषय अहिले नेपाल मात्रै होइन, यो त्रिदेशीय बीचमा नै यो एउटा छलफल र बहसको विषय चाहिँ प्रारम्भ भएको छ। यद्यपि नेपालको सन्दर्भमा चाहिँ फेरि यसर्थ पनि एउटा महत्त्वपूर्ण ढङ्गले लिन सकिएला कि नेपालको कूटनीतिक सम्बन्ध, दुई देशबीचको सम्बन्ध प्रगाढ भएको अथवा रहेको भनेर हामीले भन्दै गर्दाखेरि पनि यो नेपालको सहमति बिना चाहिँ यो सम्झौता कसरी भयो? नेपालले एक खालको स्पष्टोक्ति त दिएको जस्तो देखिन्छ, त्यो भूभाग नेपालको अभिन्न अङ्ग भएको भनेर भनिएको छ, तर यद्यपि भारतले फेरि त्यसलाई इन्कार गरेको छ। उसले स्पष्ट रूपमा चाहिँ त्यसरी नेपालको जुन खालको अभिव्यक्तिप्रति उसले आपत्ति जनाएको छ। यद्यपि दुई देशीय यो सीमा विवादको सन्दर्भमा चाहिँ आपसी समझदारी अथवा छलफलबाट चाहिँ अगाडि बढ्न भारतले पनि सहमति जनाएको छ। उसले त्यो सकारात्मक ढङ्गले हेरेको भनेर पनि उसले स्पष्टोक्ति दिएको देखिन्छ। यो सन्दर्भ फेरि पनि अर्को अर्थमा पनि लिन सकिएला कि आसन्न नेपालका प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री भारतको भ्रमणमा जाने करिब करिब तय भएको यो पूर्व सन्ध्यामा भनौँ केही समय अगाडि अहिले भाद्र 2 र 3 गते चिनिया विदेश मन्त्री परराष्ट्र मन्त्री वाङ यी भारतको भ्रमणमा रहँदै गर्दाखेरि यो एउटा सम्झौता भएको छ। यसले नेपालको राजनीतिक वृत्तमा पनि एक खालको तरङ्ग पैदा गरिएको छ। कूटनीतिक तहमा चाहिँ नेपाल, भारत र चीनको सम्बन्ध अब कस्तो रहला भनेर पनि त्यो विषयमा पनि एउटा छलफल प्रारम्भ भएको छ। र हाम्रो घरेलु राजनीतिको कुरा गर्ने हो भने फेरि यतातिर भने हाम्रो सत्तासीन राजनीतिक दलका नेतृत्वहरूले चाहिँ उपसभामुखमाथि चाहिँ महाअभियोगको प्रस्ताव लैजाने भनेर एउटा हस्ताक्षर अभियान सुरु भएको छ। अब यसको प्राविधिकका अवस्था चाहिँ फेरि पनि अब कस्तो रहला त्यो हेर्न बाँकी नै रहेको छ। यी लगायतका विविध विषयवस्तुमा केन्द्रित रहेर आज हामी संवादमा जोड्दैछौँ। हामीसँग एकजना बौद्धिक व्यक्तित्व, विशिष्ट व्यक्तित्व जो नेपाली कङ्ग्रेसका नेता पनि हुनुहुन्छ, इन्द्र रिजाल अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग संवादमा जोडिँदैछु। रिजालजी, उहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरामा।
हजुर नमस्कार।
अब मैले विषय अलिकता पृष्ठभूमिमा त जोडिहालेँ। अब हाम्रो घरेलु राजनीति एउटातिर रह्यो, अर्कोतिर चाहिँ फेरि अब एउटा घटनाक्रम सार्वजनिक भएको छ। हाम्रो दुईवटा छिमेकी मित्र राष्ट्र चीन र भारत बीचमा चाहिँ यो लिपुलेक सम्झौता भए पछाडि अब नेपालले चाहिँ खास अब दलहरूले त स्पष्ट रूपमा बोलेको त्यसो देखिँदैन। अब सरकारले एउटा रिलिज चाहिँ जारी गरेको छ, उसले आफ्नो एउटा भनाइ सार्वजनिक गरेको जस्तो देखिन्छ। यो घटनाक्रमलाई कसरी हेर्ने, पहिला त्यहाँबाट सुरुवात गरेँ मैले।
यो पछिल्लो समय हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीको तपाईँको चीन र भारतको भ्रमणको पूर्व सन्ध्यामा
हजुर,
चिनिया विदेश मन्त्रीको भारत भ्रमणका क्रममा फेरि नयाँ एउटा सम्झौता आयो। यो नयाँ कुरा त होइन, होइन।
आहा आहा,
अब अहिलेकै प्रधानमन्त्रीको पालामा कालापानी, लिम्पियाधुरा र लिपुलेक चाहिँ नेपालको भूमि हो भनेर हाम्रो चुचे नक्सामा पनि समावेश गरेर संसदले पास गरेर गएको हो, होइन।
हजुर,
अब फेरि यो चीन र यो वास्तवमा त्रिपक्षीय समस्या हो है।
आहा,
यो 1954 देखि नै भारत र चीनबीच यस्ता खालका सम्झौताहरू व्यापार त्यो नाकाबाट, होइन, लिपुलेक हुँदै नाकाबाट व्यापारका सम्झौताहरू भएका छन् 1991, 92, 2005 र पछिल्लो 2015मा।
अह, आहा,
पनि भारत र चीनबीच व्यापारिक त्यो नाका प्रयोग गर्ने भनेर सम्झौता भएको हो। तर हाम्रो यसमा के छ भने अलिकति कूटनीतिक कमजोरी चाहिँ हाम्रो नेपालको पक्षबाट भारत रिसाउँछ कि चीन रिसाउँछ कि भन्ने खालको जुन एउटा हाम्रो दास मानसिकता छ नि नेताहरूमा, त्यसले काम गरेको हो। हामीले स्ट्रङली हामीले कूटनीतिक भूमिका निर्वाह गर्न नसकेको अन्तर्राष्ट्रिय फोरमहरूमा, मञ्चहरूमा यो कुरा चाहिँ यो हाम्रो भूमि हो होइन भनेर दुवै देशलाई राख्न नसकेको, स्ट्रङली कुरा राख्न नसकेको एउटा पक्ष हो भने अर्को पक्ष भनेको तपाईँको के अरे भारत र चीनका देशहरूलाई होइन यो विषयमा त्रिपक्षीय सम्झौता यो यसो है भनेर हामीले कस्तो छ भने हाम्रो उत्तरी छिमेकीतिर हामीले के भयो, कति सिमाना मिचियो भन्ने हाम्रो भाष्य छैन आम जनमानसमा, नेपाली राजनीतिक दलहरूमा होइन। दक्षिणतिर चाहिँ सिमाना मिचियो यो मिचियो भन्ने मात्रै छ होइन। त्यसले गर्दा पनि यो चाहिँ यो खालको परिस्थिति निर्माण भएको हो भन्ने लाग्छ। जस्तो 2015 साल अगामा बीपी कोइरालाले माओ, त्यति बेलाका शक्तिशाली माओसँग सगरमाथाकै यसरी विवाद हुँदाखेरिमा होइन उहाँले कूटनैतिक माध्यमबाट एउटा दह्रो रूपमा उहाँलाई कन्भिन्स गरेर सगरमाथा ल नेपालको हो भन्ने भएको हो नि विश्व रङ्गमञ्चमै होइन। र त्यो खालको एउटा स्टेटमेन्ट लिडरसिप नेपालमा जन्मिएको नभएको कारणले पनि समस्या भयो कि पछिल्ला दिनमा भन्ने लाग्छ मलाई।
हजुर, यो जस्तो अहिले जुन जुन सम्झौता भएको छ, अब भारतले चाहिँ अब 1954देखि नै यो अब हामीले भइरहेको कुरा हो, बिचमा अब यो कोभिड लगायतका केही प्राविधिक कारणले रोकिएको थियो, यसलाई निरन्तरता मात्रै दिएको हो भनेर उसले स्पष्टीकरण दिएको जस्तो देखिन्छ।
हजुर,
अहिले नेपालले चाहिँ यो विषयमा गम्भीर ढङ्गले चाहिँ समीक्षा गर्नु अथवा यो विषयमा आवाज उठाउनु जरुरी हो कि हो, अथवा यो विषय चाहिँ सामान्य हो, नेपालले यो अनावश्यक कुरा उठाइरहेको छ भनेर बुझ्ने हो? यो विषय चाहिँ अहिले उठाउनु पर्ने बेला चाहिँ हो कि होइन यो खास?
यो अहिले होइन, यो त एकदम अहिले उठाउनु पर्ने अत्यन्तै बेला, एकदम सही बेला हो फेरि पनि होइन। पछिल्लो अवस्थामा यो सरकारले मात्रै होइन, सरकारले एउटा औपचारिक कूटनीतिक नोट पठाएर मात्रै होइन कि कूटनीतिक माध्यमबाट यसको समाधान खोजिनुपर्छ, अन्तर्राष्ट्रिय फोरमहरू पनि प्रयोग गर्नुपर्छ र दुवै देशहरू खास गरेर भारत र चीनका सरकारहरूसँग अलि दह्रो ढङ्गले सरकारले कुरा गर्नुपर्छ, हाम्रो परराष्ट्र मन्त्रालयले, नेपाल सरकारले कुरा गर्नुपर्छ र हाम्रा राजनीतिक दलहरू कम्तीमा यो कुरामा चाहिँ आफ्नो भूमि, राष्ट्र, आफ्नो राष्ट्रहितका बारेमा सबै एकमत भएर संसदबाटै यो कुरा उठाएर पास जानुपर्छ। सबै राजनीतिक दलहरूले एकमतले एक भएर यो आवाज उठाउनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई। यो एकदम गम्भीर विषय हो।
जस्तो हजुर, यो विषयमा जस्तो फेरि अब भारतको र चीनको चाहिँ भ्रमणको पूर्व सन्ध्यामा यो विषय आउनु भनेकोलाई चाहिँ कूटनीतिक अर्थमा बुझ्न सकिएला कि अथवा यसलाई फरक कोणबाट हेर्न सकिएला कि कसरी हेर्ने? अहिले यो विषय चाहिँ यसरी प्रवेश भयो जो जतिखेर चाहिँ अब दुई देशको चाहिँ औपचारिक भ्रमणमा हाम्रा प्रधानमन्त्री जाने तय भइरहेको बेलामा यो भ्रमणलाई यसले प्रभाव पार्छ कि पार्दैन त अब?
भ्रमणलाई केही हदसम्म त यसले प्रभाव पार्ने नै भयो। अब हाम्रा प्रधानमन्त्रीले कति स्ट्रङली, कति दह्रो भएर यो कुरा उठाउन सक्नुहुन्छ उहाँहरूसँग होइन। यो उपयुक्त मौका पनि हो नि त। उहाँले के अरे चीनमा हुने अन्तर्राष्ट्रिय फोरमको बैठकमा, सम्मेलनमै त्यहीँ उहाँले कुरा उठाउन सक्नुहुन्छ, साइडलाइन वार्ताहरूमा कुरा उठाउन सक्नुहुन्छ होइन। र यो अहिले पछिल्लो उहाँहरूको सम्झौता चाहिँ भूराजनीतिक अवस्थाले गर्दा हो, नेपाललाई मात्रै हेरेर होइन होइन। अब अमेरिकाले ट्यारिफ युद्ध गरिरहेको छ चीनसँग, रुससँग, भारतसँग पनि पछिल्लो 50% लगाउने भनेर भनिसकेपछि भारत र चीन नजिकैको अमेरिका का विरुद्ध भारत, चीन र रसियाहरू एक भएको जस्तो पनि यसको सन्देश, भूराजनीतिक सन्देश हो जस्तो लाग्छ मलाई।
हजुर, यो अहिले चाहिँ खास चाहिँ नेपालको सन्दर्भमा मात्र होइन, एउटा अन्तर्राष्ट्रिय परिवेश, राजनीतिक परिवेश अथवा भू राजनीतिले पनि प्रभाव पार्यो भन्ने हुँदै गर्दाखेरि यस बिचमा चाहिँ जस्तो यो सम्झौता हुँदै गर्दाखेरि चीन र नेपालको चाहिँ बिचमा, चीन र भारतको बिचमा चाहिँ नेपालको पनि सहमति लिएर यो सम्झौता अगाडि बढेको भए के हुन्थ्यो?
हजुर, अत्यन्तै राम्रो हुन्थ्यो त्यो। चीन र ठुला देशहरू, दक्षिण एसियाका ठुला देशहरू चीन र भारतले नेपाललाई त्यसरी नहेपेर होइन नेपालको पनि सहमति लिएर जाँदाखेरिमा उहाँहरूलाई फाइदा हुन्थ्यो होइन, दुवै देशलाई फाइदा हुन्थ्यो, छिमेकी देशहरूलाई फाइदा हुन्थ्यो। त्यसको अधिकतम फाइदा नेपालले नै उठाउन सक्थ्यो। र त्योभन्दा पनि सबभन्दा कमजोरी हाम्रै नेताहरूमा छ, हाम्रै सरकारमा छ। हामीले त्यो कुरा स्ट्रङली उठाउन सकेनौँ होइन। यसलाई कूटनीतिक माध्यमबाट समाधान गर्नुपर्छ भन्ने भन्दा पनि यहाँ राजनीतिक फन्डाका रूपमा राजनीतिक, आफ्नो राजनीतिक रोटी सेक्ने धन्दामा हामी लिप्त भएको कारणले यो के राष्ट्रवादी अडान यसो भनेर चाहिँ आम जनतालाई भुलभुलैया पार्ने एउटा भाष्य सिर्जना गर्ने भेमा मात्रै लाग्यो कि नेपालका राजनीतिक दलहरू नेताहरू होइन। वास्तवमै राष्ट्रहितको पक्षमा, राष्ट्रियताको पक्षमा बोल्ने भने त यसलाई निरन्तर चाहिँ द्विपक्षीय त्रिपक्षीय भेटहरूमा यो कुराहरू उठाइरहनु पर्थ्यो विगतदेखि नै होइन। र अब चाहिँ उठाउनुपर्छ अझ सिरियसली। अहिले सत्तारूढ दलहरू मात्रै होइन कि प्रतिपक्षी दलहरूलाई पनि एउटा चाहिँ कन्भिन्समा लिएर होइन यो कुरालाई चाहिँ सबै राजनीतिक दलहरू एक भएर यो कुरालाई उठायो भने यसको समाधान टाढा छैन।
हजुर,
त्रिपक्षीय सम्झौता एउटा त्रिपक्षीय सहमतिमा जान सकिने अवस्था विद्यमानै छ।
यसमा तपाईँलाई कतिको सम्भावना देखिराख्नु भएको छ? जस्तो अब नेपालले एक खालको अभिव्यक्ति दिए सँगसँगै फेरि भारतले चाहिँ त्यसलाई फेरि एउटा खारेज गरेको जसो गरी उसको स्टेटमेन्ट आएको देखिन्छ। अब यो प्रधानमन्त्रीको आसन्न प्रधानमन्त्रीको भारत भ्रमण अथवा चिनको भन्दा पनि अझ यो भारतसँग जोडिएको विषय जस्तो देखिन्छ।
हजुर,
नेपालको सन्दर्भमा कुराकानी गर्दा भारतले यो विषयलाई त्यति गम्भीर ढङ्गले लिएको जस्तो देखिन्छ यो नेपालको स्टेटमेन्टलाई, तपाईँलाई के लाग्छ?
नेपालको स्टेटमेन्टलाई गम्भीर ढङ्गले लिएर नै उसले खण्डन पठायो नि त होइन। यो हाम्रो भूमि हो, हामीले नेपाल उसले के अरे यो भूमिकै विषयमा लिम्पियाधुरा लिपुलेक र तपाईँको कालापानीकै विषयमा नेपाल भारत बीच विवाद पनि छ होइन, विगतदेखि नै विवादको विषय टुङ्गिएको विषय होइन। त्यस कारणले उसले हाम्रो हो भनेर आफ्नो उसले नि आफ्नो भारतले पनि आफ्नो नक्सामा त्यसलाई समावेश गरेको छ, नेपालले पनि आफ्नो नक्सामा समावेश गरेको छ। त्यो मामलामा चीन चाहिँ मौन बसिदिन्छ होइन, समस्या त्यहाँनिर छ।
अब हजुर,
त्यस कारणले अब प्रधानमन्त्रीको भारत भ्रमणमा उहाँले चाहिँ कसरी कुरा उठाउनुहुन्छ होइन, कति स्ट्रङली। एक त अहिलेको भारतीय सत्ता पक्ष सत्तापन पक्ष नेपालको सरकार प्रमुखसँग अलिकति नेगेटिभ भएको भन्ने देखिरहेको छ। 15 महिनापछि बल्ल उसले निमन्त्रणा गरेर चाहिँ भारत भ्रमणमा, त्यो पनि छोटो होइन, भारत भ्रमणमा बोलाएको छ होइन।
ओहो,
यो अवस्थाले अलिकति के भने यसलाई कूटनीतिक माध्यम, यसको हल नै, समस्याको हल नै कूटनीतिक माध्यम हो।
हजुर, यो अहिलेको यो परिस्थितिको बिचमा चाहिँ अब प्रधानमन्त्रीको भारत भ्रमण त्यो पनि अब राजधानीमा चाहिँ नहुने भएको छ, अब बोधगयामा हुने भनेर अब तय भएको छ। यो बिचमा दुई देशका प्रधानमन्त्रीको बिचमा भेटघाट हुँदाखेरि यो विषयले प्रवेश पाउला, तपाईँलाई त्यस्तो लाग्छ?
पक्कै पनि पाउन पर्छ, पाउँछ। किनभने हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीले विगतदेखि नै चुचे नक्सा उहाँकै कार्यकालमा, अघिल्लो कार्यकालमा पास गरेर एउटा चाहिँ उ गर्नुभएको थियो भने यो विषय उहाँले उठाउनु भएन, सशक्त ढङ्गले उठाउनु भएन भने त त्यसलाई उहाँलाई राजनीतिक क्षति हुन्छ नेपालमा फेरि।
हजुर, त्यो देखिन्छ। अब अलिकता घरेलु राजनीतिको अलिकति सन्दर्भ, यो पछिल्लो घटनाक्रमको बारेमा अलिकति जोड्न खोजिहालेँ।
एकदम पक्कै।
जस्तो तपाईँको पार्टी लगायत अहिले सत्तासीन नेकपा एमाले चाहिँ उपसभामुखलाई जसरी पनि हटाउने अभियानमा लागिराख्नु भएको छ, त्यो आवश्यकता छ अहिलेको नेपालको राजनीतिमा, त्यो आवश्यकता देखिराख्नु भएको हो तपाईँहरूले?
यो अहिले बेमौसमी बाजा बजाइरहनु भएको छ प्रधानमन्त्रीले भन्ने देखिन्छ होइन। यो जति बेला त्यो कुरा अमेरिकामा भिसा सिफारिस गरेको भन्ने प्रसङ्ग आएको थियो, सिफारिस भन्दा पनि त्यो एउटा टाइम अगाडि, किनकि अहिले अमेरिकाको भिसा गऱ्यो भने 1-1.5 वर्ष 2 वर्षपछि पालो पाउने अन्तर्वार्ताकै पालो, त्यसलाई अगाडि सार्न मात्रै एउटा अनुरोध गरेको भन्ने देखिन्छ पत्रबाट होइन। र जति बेला त्यो कुरा 1-1.5 वर्ष अगाडि जसरी उठ्या थियो त्यति बेलै त्यसको हल खोजेको भए हुन्थ्यो, एउटा निचोड निष्कर्षमा पुगेको भए हुन्थ्यो। अहिले यो बेमौसमी बाजा, एकातिर भिजिट भिसा हाम्रै गृहमन्त्री मुछिएको अवस्था छ होइन, संसद अवरुद्ध भइरहेकै छ, नाराबाजी भइरहेकै छ। यो बेलामा, यो असान्दर्भिक बेलामा फेरि ठुला राजनीतिक पुराना राजनीतिक दलहरूप्रति आम जनतामा निराशा होइन, कुण्ठा चर्को आक्रोश भइरहेको बेलामा राज्य सरकारले चाहिँ डेलिभरी जनतामा दिन नसकिरहेको अवस्थामा यो ल्याउनु त यसले ठुला राजनीतिक दलहरूलाई पनि प्रतिपादक हुन्छ, घाटा हुन्छ, राजनीतिक रूपमै घाटा हुन्छ।
यो चाहिँ जस्तो अब के चाहिँ बुझेर अथवा के आशयले चाहिँ यो ल्याउन खोजिरहेको जस्तो देख्छ, यो मकसद चाहिँ के हुन सक्छ त?
यो त अब संवैधानिक नियुक्तिहरू अब खालीहरू हुँदैछन् होइन, त्यहाँ अब अल्पमतमा छ भन्ने एउटा कुरा आयो होइन। त्यसमा चाहिँ अब काङ्ग्रेसलाई दिने भनेर प्रधानमन्त्रीले कस्तो छ भने प्रधानमन्त्रीले बालुवाटारमा यसलाई पकाएर बुढानीलकण्ठमा पस्किन खोजे जस्तो हाम्रो महामन्त्रीले भन्नु हो होइन। वास्तवमा त्यस्तै देखिन्छ र काङ्ग्रेसभित्र पनि यसको घनीभूत छलफल भएको नदेखेको कारणले काङ्ग्रेसका शीर्ष नेता वरिष्ठ नेता शेखर कोइरालाले यसको प्रतिवाद गरिसक्नु भएको छ र उहाँका पक्षका समर्थक सांसदहरूले हस्ताक्षर गर्न मानेका छैनन्, नमानेको अवस्था हो होइन। त्यस कारणले यो अहिले त पछिल्लो आजको अवस्थामा, आजको दिनमा त अलिकति रोकिएको सुस्ताएको जस्तो देखिएको छ होइन।
एकातिर फेरि कसो गलत समयमा कसरी भयो भने उपनिर्वाचन हुँदैछ, त्यसमा चुनौतीहरू छन् होइन।
ओहो।
त्यो सन्दर्भमा जनतालाई थप चिडाउने होइन, जनतालाई थप चिडाउने र जनतालाई थप के अरे उसमा प्रतिपक्षीहरूलाई चाहिँ एउटा एजेन्डा दिने जस्तो काम देखियो कि आफ्नै खुट्टोमा बन्चरो हानेको जस्तो देखियो।
अहिले यदि यो विषयलाई चाहिँ निर्ममतापूर्वक अगाडि बढायो भने सत्तासीन दलहरूको लागि यो प्रत्युत्पादक हुन्छ भन्ने विश्लेषण तपाईँको पनि हो त्यसो भए?
बिल्कुलै बिल्कुलै प्रतिपादक हुन्छ। र यो अहिले समय उपयुक्त समय उपयुक्त बेला होइन, यो प्रसङ्ग सेलाइसकेको अवस्थामा होइन। र अर्कोतिर फेरि दुई तिहाईले हटाउनु पर्यो, दुई तिहाई पुग्ने अवस्था पनि छैन। साना दलहरू को सत्ता गठबन्धनसँग समर्थन नभइरहेको, उनीहरू बिच्किरहेको, उनीहरूले चाहिँ समर्थन फिर्ता लिइरहेको अवस्था पनि छ होइन। पासै नहुने कुरालाई त्यसलाई स्योर सर्ट पास हुने अवस्था पनि होइन होइन।
ओहो।
एकातिर भने संसदमा लगेर एउटा चाहिँ यसलाई एजेन्डा मात्रै बनाएर पहिला सुशीला कार्की चोलेन्द्र शमशेरको जस्तै विषयमा मान्छेलाई बदनाम गरेर छोड्ने मात्रै होइन, र त्यसलाई अरू प्रतिपक्षी दलहरूलाई अरू मलजल गर्ने, अरू राजनीतिक एजेन्डा बनाउन दिने, सिर्जना गरिदिने काम जस्तो देखियो कि राजनीतिक परिपक्वता देखिएन हाम्रा नेताहरू।
त्यो भनेको हजुर, त्यो भनेको चाहिँ जस्तो अब यो फेरि अब हुन लागेको आसन्न अब यो उपनिर्वाचन, अब रूपन्देहीको उपनिर्वाचनको यो नतिजालाई पनि यसले प्रभाव पार्ने त देखिराख्नु भएको छ कि छैन तपाईँले?
त्यही भन्दैछु मैले तपाईँलाई कि आसन्न उपनिर्वाचनमा यो बेमौसमी बाजा बजाएर होइन, एकातिर दलहरूप्रति जनतामा विश्वास छैन, ठुला पुराना दलहरूप्रति होइन, एउटा त्यो भाष्य समाजमा त्यस्तो सिर्जना भएको छ, त्यसलाई चाहिँ मलजल गर्ने काम चाहिँ यो अहिलेको घटनाक्रमले गरिरहेको अवस्था देखिन्छ कि सरकारले एकातिर डेलिभरी गर्न सकिरहेको छैन, जनतालाई केही पनि दिन सकिरहेको छैन।
हजुर।
चौतर्फी कहिले मिडिया काउन्सिल विधेयक भनेको छ, कहिले के भनेको छ, कहिले सामाजिक सञ्जाल नियन्त्रण भनेको छ होइन। यो निरङ्कुशताको बाटोतिर सरकार जान खोजिरहेको अवस्था छ होइन। सरकारले जनताका आवश्यकता, जनताका चाहिँ खाँचोहरू, जति विकास निर्माणका कुराहरू फुलफिल गर्न सकिरहेको अवस्था छैन होइन। यही अवस्थामा त्यसलाई झन् के अरे मलजल गर्ने काम, त्यसमा आगोमा घिउ थप्ने काम चाहिँ भएको हो कि भन्ने मेरो विश्लेषण हो।
यसमा समग्रतामा चाहिँ जस्तो अब यो गठबन्धनको सरकारको अहिलेसम्मको पर्फर्मेन्सलाई हेर्ने हो भने तपाईँले चाहिँ कस्तो पाइराख्नु भएको हो खास अहिले?
मैले त अहिलेको सरकारको पर्फर्मेन्सलाई त नम्बर दिनु पर्यो भने मैले 0 नम्बर दिन्छु
भनेको शून्य छ पर्फर्मेन्स।
एकदम हजुरको।
हजुर, त्यो हो भने चाहिँ तपाईँको दल चाहिँ किन यो गठबन्धनकोमा चाहिँ सहभागी भएर बसिरहेछ, टिकिरहेछ?
अब यसको अर्को विकल्प पनि नभएर यो सरकार बनेको हो, ठुला दलहरू मिलेर होइन। विगतमा पनि राम्रो भएको, यसको अर्थ विगतमा एकदम राम्रो भएको थियो भन्ने मेरो आशय होइन होइन। विकल्प यो चाहिँ गठबन्धन दलहरू, सानो धेरै दलहरू मिलेर सरकार गठन पर्ने हाम्रो संवैधानिक बाध्यता भयो होइन। त्यही बाध्यता गाँठो फुकाउन अब डेलिभरी गर्नुपर्छ भनेर एउटा बृहत ठुलो उद्देश्यले सरकार गठन भयो, बन्यो होइन। तर त्यो अनुसारको केही पनि काम गर्न सकेन कि सरकारको ध्यानै अब भ्रष्टाचार बढिरहेको छ, घुसखोरी बढिरहेको छ, तस्करी बढिरहेको छ, विकृति विसङ्गतिहरू बढिरहेका छन् होइन। सरकारले जनताका आवश्यकताहरू जहाँका तै छन् होइन, जनताका समस्याहरू जहाँका तै छन्, त्यसलाई डेलिभरी दिन नसकेपछि त सरकार, यो गठबन्धन सरकार त असफल भएको रूपमा देखिन्छ, त्यो त प्रष्टै छ।
यद्यपि अब तपाईँलाई चाहिँ लाग्छ यो एक खालको सहमति भए अनुसार नै यो अगाडि बढ्दै जान सक्छ अथवा बिचैमा केही तलमाथि हुन सक्ने सङ्केत त्यस्तो देखिन्छ?
अहिले तत्काल त अब यो के अरे संसदीय राजनीति भनेको गणित हो होइन। गणितका हिसाबमा अब तत्काल अर्को विकल्प आउन सक्ने अवस्था देखिँदैन होइन। र पनि के भने यही सरकारले चाहिँ काम गर्नु पर्थ्यो भन्ने हाम्रो आग्रह मात्रै हो, हाम्रो दबाब मात्रै हो, त्योभन्दा अरू उपाय पनि छैन।
हजुर
अब संसदीय दलमा किन पार्टीभित्र पनि छलफल र बहसहरू त भइरहेको छ, पार्टीभित्र पनि संसदीय उसमा संसदीय व्हिप लाग्छ। हाम्रो देशमा अमेरिकामा जस्तो इन्डिपेन्डेन्ट हुँदैनन् सांसदहरू, समस्या त्यहाँनिर पनि छ होइन।
हजुर
त्यो कारणले पनि यसको बाध्यता छ, अर्को विकल्प तत्काल अर्को सरकार बन्ने विकल्प पनि देखिँदैन होइन। यो सरकारले पनि केही नगरेर बसिरहेको अकर्मण्यताको अवस्थामा सरकार चाहिँ हिँडिरहेको अवस्था हो।
हजुर
सरकारमा भ्रष्टाचार बढिरहेको छ, विकृतिहरू बढिरहेका छन् होइन, अनियमितताहरूका चाङ लागेका छन् होइन, र सरकारले केही गर्न सकिरहेको अवस्था चाहिँ छैन।
हजुर। रिजालज्यू, यहाँलाई धेरै धेरै धन्यवाद छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचारको निम्ति म यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु।
धन्यवाद, मेरो पनि आफ्ना विचार र भनाइहरू राख्ने मौका दिनुभयो। यहाँ विमलजीलाई लगायत क्यापिटल एफएम टिमलाई म हार्दिक धन्यवाद ज्ञापन गर्छु। जय नेपाल।
हजुर, हस् हस्। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता इन्द्र रिजाल। हामीले खास गरी आजको श्रृङ्खलामा चाहिँ मूलत यो भारत र चीन बीचको यो व्यापार एउटा सहमति भएको छ। लिपुलेक मार्फत चाहिँ भारत र चीनले चाहिँ व्यापार गर्ने सम्झौता भएको छ। त्यो सम्झौता हुँदै गर्दाखेरि नेपाललाई यो विषयमा कुनै पनि जानकारी छैन। यो सम्झौता भइसके पछाडि मात्रै नेपालले यो जानकारी पाएको छ। र यो पछिल्लो समयमा नेपाल र भारत बीचको यो सीमा विवादको सन्दर्भ जसरी उठिरहेको छ र पछिल्लो यो विवादलाई अझ चुल्याउने परिस्थिति सिर्जना भएको छ। खास गरी छिमेकी हाम्रा मित्र राष्ट्रहरू भारत र चीन दुवै मित्र राष्ट्रहरूको बीचमा, उहाँहरू बीचमा चाहिँ यो व्यापार सम्झौता भएको छ। लिपुलेक सम्झौता भए पश्चात नेपाली राजनीतिमा पनि एक खालको तरङ्ग पैदा भएको छ। यो विषय एउटा कूटनीतिक ढङ्गबाट पनि अगाडि बढ्नु जरुरी छ। कहाँ चाहिँ हामी नेपाल चुक्यौँ, दुई देश बीचमा यसरी सहमति हुँदै गर्दाखेरि नेपालले किन पत्तो पाइरहेको छैन अथवा किन जानकारी नेपाललाई जानकारी दिएको छैन र यसले आसन्न प्रधानमन्त्रीको भारत भ्रमणलाई चाहिँ कस्तो प्रभाव पार्न सक्छ या यसको प्रभाव कस्तो देखिन सक्छ भन्ने विषयमा पनि हामीले कार्यक्रमको पहिलो चरणमा चर्चा गऱ्यौँ भने दोस्रो चरणमा खास गरी सत्तासीन दलहरूले उपसभामुखमाथि महाअभियोगको प्रस्ताव अगाडि बढाउने प्रक्रिया जसरी अगाडि बढाउन खोजिरहेका थिए त्यसको प्रभाव पनि कस्तो देखिन सक्दछ, पछिल्ला राजनीतिक घटनाक्रमलाई यसको प्रभाव कस्तो देखिन सक्छ भन्ने विषयमा पनि हामी केन्द्रित रहने कोसिस गऱ्यौँ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता इन्द्र रिजाल। आजको सिधा कुरा यति। सिधा कुराबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।